बिहा गर्ने कि नै, बिहा गर्ने कि नै, माघ लागिसक्यो, अब खुरुक्क बिहा गर्नु पर्यो, जाडो पनि बढिसक्यो, जसरी हुन्छ बिहा गर्ने कि नै। लाज पनि लाग्यो, रहर पनि लाग्यो, अब रहर पनि लाग्यो।
रहर पनि लाग्यो।
अब यस्ता नयाँ नयाँ उसमा सुकिला राम्री पटक केटी देख्दाखेरि मेरो पनि मन अलिअलि ओहो यस्तो हुने रहेछ भन्ने भयो। नाना स्कुल पढ्ने 2-3 क्लास पढ्ने हुने पनि हामी प्याक छु भन्दा, के को प्याक हो भन्दापछि लभमा प्याक छ, केटी पाइन त यति मुस्किल भयो अहिले। अब कृष्णनकै पाले मात्रै जति केटीलाई सोधे पनि सबै हाम्रा त बोयफ्रेन्ड छ, हामी त प्याक छु भनिदिने। लुगा पाइन्थेन, जे छ त्यसै लगाइन्थ्यो। अहिले त भएका पनि झन् काठकुट हरेर यति मात्रै लाउनु लाग्यो। केटा मान्छे भन्दा पनि केटी त झन् अब कस्ता कस्ता डिजाइनका ती लुगा ला देखे पनि म त लाज मान्दो हजुर। मेरो नातिको आज गीत सुटिङ थियो, टङ्क टिमिल छैन, अर्को दीपक ढकाल, ती मेरा नाना केटाकेटी कट्टु लाउँदा ती मैले गर्ने बेलामा अहिले यत्र ठुला कलाकार भइगए। त्यसैमा पनि अब मलाई बोला बाजे आउनु पर्यो भन्दै हुँदाखेरि म यहाँ आएको। यहाँ त झन् सुकेली पटक्कै फल्याउटी झन् केटी केटी जम्मा पाडेका रहेछन्। मेरा त झन् तलमै पुरा बाउडा आयो। रमाइलो होइन, पाए त बिहा गरौँ जस्तो पनि लाग्यो मलाई। त्यही भएर केटीहरूले मलाई बाजे भनेको बेला पनि भयङ्कर माया गरिन् कि सोध्दछु। अब त्यसो चाहिँ हो कि होइन केही थाहा पनि छैन मलाई। त्यही भएर केटीहरूले मलाई बाजे भनेको बेला पनि भयङ्कर माया गरिन् कि सोध्दछु। अब त्यसो चाहिँ हो कि होइन केही थाहा पनि छैन मलाई। अहिलेका जमानामा यो गर्लफ्रेन्ड पाल्नुभन्दा बरु इलिफेन्ट पाल्न सजिलो छ।
हो र?
हियाउँदा हाँडा पाडेका, हियाउँदा छेडेका, जिब्डामा प्वाल पाडेका, बाहेकमा दारू खाएर हर्र उफ्रिनेवाला केटा पाएपछि मन पराउने रहेछन्। अब म पढेँ सोझो साझो मान्छे।
अलि स्याउसी स्याउसी नानीहरू देख्दा तपाईँलाई पनि कता कता छेडौँ जस्तो लागेन?
स्याउसी? स्याउसी भनेको के हो? रौसी भन्ने मलाई थाहा थियो।
स्याउसी भन्ने थाहा छैन तपाईँलाई?
नै हजुर थाहा छैन।
पश्चिमतिर छैन?
छैन, हाम्रोतिर स्याउसी भन्ने थाहा छैन।
है?
म्याक्सी भन्ने थाहा छ।
हजुर, म्याक्सी चाहिँ केलाई भनिन्छ?
म्याक्सी भनेको त अब सुदूरपश्चिमको भाषा, सुदूरपश्चिमको कला, सुदूरपश्चिमको कुराले पनि देशव्यापी खान सकिन्छ है भन्ने कुरो अहिले ज्वलन्त उदाहरण छँदैछन्। पछिल्लो समय बनेका म्युजिक भिडियोका प्रत्येक उसमा चाहिँ पश्चिमको भाषा हुन्छ, मुभीहरू, फिल्महरू, अब छक्का पन्जा लगायत थुप्रै फिल्म हेरेका होला हाम्रा पश्चिमका भाषामा अहिले हिट सुपरहिट भएका छन्।
देउडा गीतहरू होइन विशेष गरेर।
त्यही भएर हामीले हाम्रो कुरालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो। लाग्दैन किन भनेपछि माया गर्नुभयो, गाली गर्नेलाई पनि म त मायै गरेँ भन्छु। मलाई राएर चिनेर पो गाली गरेँ, नत्र त्यसै त कसैले गाली गर्दैन।
यो रोस्ट भने चाहिँ कसरी गर्ने रहेछ?
रोस्ट भन्दाको कुकुडा रोस्ट भन्ने थाहा छ, अहिले मासुको रोस्ट भन्ने थाहा छ। हुँदा हुँदा अहिले क्या भयो अरे अझ के भनी बाँके लौडीले तेरो ढाडसाड भाँची फालु ल काठोडा बान्न हुने भँदेको किन मान्दैछ हो। हाम्रा देशमा एनपिएल चल्यो, क्रिकेटमा हारजित हुन्छ, एक अर्काको यसो के भन्थ्यो एक अर्काका कुरा। हाम्रा पालामा क्रिकेट थिएन, हाम्रा पालामा त के भन्थ्यो खोपी खेल्ने थियो, त्यो भनेपछि भलिबल खेल्ने थियो, के भन्थ्यो डन्डी बियो भन्ने थियो।
खोपी खेल्नुभयो?
यो क्रिकेट भन्ने त पछि आयो। जे भए पनि अहिले देशमा क्रिकेटले राम्रो चिनाएको छ। यो कुरामा चाहिँ मलाई खुसी। जाडोमा एक्लै हजुर थर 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 काम्दाखेरि मेरो त तलमा ओ भयो केहारू मलाई पनि रहर त थियो, अब छैन। त्यही भएर म अहिले बिना जोइएकै बसेको छु। हाम्रा ढोकदिया शब्दलाई अहिले हो, ढोकदिया भनेको क्या हो भनेपछि आफ्नो आफूभन्दा ठुलालाई मान सम्मान इज्जतले गर्ने हो।
ढोक दिए?
अहिले त रक्सी खाएर मातिया बेला पनि ढोकदिया भनेका छन्, यति कट्टु मात्रै जाङ्डा सुकैला जाङ्डा तडेर यसरी ढोकदिया भनेका छन्। अनि मनलाई के अरे कसैले ढोकदिए ठोकदिए के दिए के दिए भनेर शब्दको एकदम अपमान गरेका छन्। सबै हिसाबले बोल्यो भने एउटा मान गर्ने शब्द, यसलाई असभ्य बनाएर हाम्रो सब यो संस्कारलाई चाहिँ बिगार्ने काम कसैले पनि नगर्नु होला भन्दछु। त्यो चाहिँ कसैले पनि नगरिदिनु होला, मेरा फेलाबाट म भच्काइदिन्छु मैले।
भच्काउनुहुन्छ।
हो,
खन्टे खलास बा भनेर चिनिने भद्रगोलका चर्चित कलाकार हुनुहुन्छ। हामी उहाँसँग केही रमाइला कुराहरू गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद छ हजुर।
खन्टे खलास, यो खन्टे खलास भन्ने चाहिँ के हो बा खास?
खन्टे भनेको अब पुराना नाउँ भयो, खलास भनेको सकियो, केही रहेन, सबै खलास भएपछि सकिएपछि खन्टे खलास भयो भनेर त्यस्तरी भयो।
खन्टे खलास यो चाहिँ के पश्चिमेली भाषा हो?
हजुर, हाम्रो पश्चिम सुदूर कर्णालीमा बोलिने भाषा हो यो।
अब आज लट्ठी पनि टेकेर आउनु भएको छ, कहाँबाट आउनु भएको हो यो खास? कुन ठाउँबाट, सुदूरपश्चिमको कुन ठाउँबाट आउनु भएको तपाईँ?
सुदूरपश्चिमको म अछामबाट आएँ, त्यहाँबाट कैलाली आएँ, कैलालीबाट यहाँ हुँदा हुँदा यहाँ मेरो नातिको आज गीत सुटिङ थियो, टङ्क टिमिल सेना, अर्को दीपक ढकाल, ती मेरा नाना केटाकेटी कट्टु लाउँदैन ती मैले गर्ने बेलामा।
हजुर।
अहिले यत्र ठुला कलाकार भइगए। त्यसैमा पनि अब मलाई बोला बाजे आउनु पर्यो भन्दै हुँदाखेरि म यहाँ आएको। यहाँ त झन् सुकेली पटक्कै फल्याउटी झन् केटी केटी जम्मा पाडेका रहेछन्। मेरा त झन् तलमै पुरा बाउडा आया।
झन् अनि तपाईँले सानो कट्टु लाएका नाति भन्नुभएको थियो, आज पनि नातिहरूले ठुला भए पनि कट्टुै लाएर सुटिङ गरेको हामीले देख्यौँ, के हो यसमा?
हो अहिले समस्या त्यो आयो के, पहिला नभएर लुगा पाइन्थेन, जे छ त्यसै लगाइन्थ्यो। अहिले त भएका पनि झन् काटकुट हरेर यति मात्रै लाउनु लाग्यो। केटा मान्छे भन्दा पनि केटी त झन् अब कस्ता कस्ता डिजाइनका ती लुगा ला देखे पनि म त लाज मान्दो हजुर।
भनेपछि आज बाजेलाई धेरै लाज लाग्यो होला नातिनीहरूको ड्रेस देखेर,
लाज पनि लाग्यो, रहर पनि लाग्यो। अब रहर पनि लाग्यो।
रहर पनि लाग्यो।
अब यस्ता नयाँ नयाँ उसमा सुकिला राम्री पटक केटी देख्दाखेरि मेरो पनि मन अलिअलि ओहो यस्तो हुने रहेछ भन्ने भयो।
रमाइलो गरम गरम लाग्यो के हो बाजेलाई?
होइन रमाइलो होइन, पाए त बिहा गरौँ जस्तो पनि लाग्यो मलाई। अब त्यस्तो भने जस्तो त हुँदैन, गाह्रो छ।
कोही नातिनीहरू मन पऱ्यो के हो बाजेलाई?
नातिनी भनेपछि त कहाँ मन हुने भयो त।
होइन, बिस्तारै चेन्ज गर्न मिल्ला नि।
हुन त अब अहिले माया प्रेमले बुढालाई पनि के अरे बोयफ्रेन्ड भन्थ्यो, बुढालाई पनि बाबा बेबी भन्ने चलन छ।
बाबा हजुर।
त्यही भएर केटीहरूले मलाई बाजे भनेको बेला पनि भयङ्कर माया गरिन् कि सोध्दछु। अब त्यसो चाहिँ हो कि होइन केही थाहा पनि छैन मलाई।
आज भेटेको नातिनीहरूमा भनेपछि बाजेले मन पर्यो जस्तो छ।
मन पऱ्यो, दुईजना मन परे, अल्गी अल्गी वाली दुईजना मन पऱ्यो। मलाई मात्रै मन परेर भएन, उनलाई मन परेन भनेपछि झन् बर्बाद। फेरि अहिले एकलौटी मन परायो के भन्यो भनेपछि झन् केटीहरूको त अहिले केटीबाट त झन् बच्नुपर्छ, उल्टो खन्टा खोला सारिदिन्छन् भनेर
खन्ट खलास होला भनेर बाजे तर्सिनु भएको छ।
म तर्सेँ, एकदम बिल्कुल तर्सेँ।
बाजेले सुटुक्क नम्बर लिनु भएको छ कि छैन कसैको?
खै अब मैले त केही गरेँ होइन, नातिले नम्बर लिएपछि यसो माग्नु पर्ला,
भनेपछि नातिलाई जिम्मा दिनु भएको जस्तो लाग्यो।
नातिलाई दिनु पर्यो। नाति काठमाडौँ बान्न झन् मेरा लागि भन्दा पनि आफ्ना लागि केटी खोज्ने हुन् कि भन्ने डर छ।
डर छ है?
हुन त उमेर पुगेका केटाकेटी हुन्, अब लभ प्रेम गरन्ना। अहिलेका जमानामा यो गर्लफ्रेन्ड पाल्नुभन्दा बरु इलिफेन्ट पाल्न सजिलो छ नै।
हो र?
अहिले
भनेपछि तपाईँको पालामा अलि सस्तो भनौँ न, अलि सस्तो थियो क्या?
हाम्रा पालामा त लभ माया प्रेम भन्ने केही छैन। बिहा हारेका 5-6 दिनपछि पनि हाम्रो निकरी बोलचाल हुँदैन थियो। 2-4 जना केटाकेटी भए पनि जोइ पोइको हाम्रो कुरा हुँदैन थियो। अहिलेका हुने त नाना स्कुल पढ्ने 2-3 क्लास पढ्ने हुने पनि हामी प्याक छु भन्दा क्याको प्याक हो भन्दैपछि लभमा प्याक छ। केटी पाइन त यति मुस्किल भयो अहिले। अब कृष्णनकै पाले मात्रै जति केटीलाई सोधे पनि सबै हाम्रा त बोयफ्रेन्ड छ, हामी त प्याक छु भनिदिन्।
हजुरको जोइ पोइ भन्नुभयो, जोइ कता हुनुहुन्छ त?
मेरी जोइ त अहिले छैन।
कता जानुभयो
खै त्यही मेरी जोइ कसले भगाइदियो कि क्या हार्यो कि माइत गएको कि अहिलेसम्म फर्केकी छैन, 1 वर्ष भयो।
तपाईँ यसरी? अनि काठमाडौँमा आएपछि उता अर्कैले भगायो क्या हो?
हो त्यही भएर अहिले स्वास्नी जोगाउन पनि गाह्रो छ।
गाह्रो छ।
आफैसँग हिँडायो नत्र त घरमा बुढो हुँदा हुँदै पनि अर्कातिर पल्किने रहेछन्। अब यो के थाहा त अहिलेको यो जुग जमाना मोबाइल फेसबुक टिकटक सारामा चाहिँ कुरा गर्ने, अहिलेका केटाहरूले फेरि गफ हानिदिने, अहिलेका केटाहरू केटीहरूलाई फेरि सोझा साझा अब म जस्तो इमान्दार मान्छे मन नपर्ने रहेछ के। हिउँदा हाँडा पाडेका, हिउँदा छेडेका, जिब्डामा प्वाल पाडेका, बाहेकमा दारू खाएर हर्र उफ्रिनेवाला केटा पाएपछि मन पराउने रहेछन्। अब म पढेँ सोझो साझो मान्छे, अब सोझो साझो मान्छेलाई झन् के मन पराउने छिन्। त्यही भएर अहिले केटीलाई म के भन्दछु, राम्रो हेर पछि त्यसा हुने झन् उल्टो भच्काउँदछन्।
यस्तो ठाउँमा आउनुभयो काठमाडौँमा होइन, अलिक स्याउसी स्याउसी नानीहरू देख्दा तपाईँलाई पनि कता कता छेडौँ जस्तो लागेन?
स्याउसी स्याउसी भनेको के हो? रौसी भन्ने मलाई थाहा थियो।
स्याउसी भन्ने थाहा छैन तपाईँलाई?
नै हजुर थाहा छैन, छैन हाम्रोतिर स्याउसी भन्ने थाहा छैन।
पश्चिमतिर छैन है?
म्याक्सी भन्ने थाहा छ।
हजुर, म्याक्सी चाहिँ केलाई भनिन्छ?
म्याक्सी भनेको त अब बुढाबुढी के भन्छ बुढीले लाउने के भन्छ आए महिला मान्छेले लाउनेलाई म्याक्सी भन्दछन्।
स्याउसी भन्ने थाहा छ,
स्याक्सी के स्याउसी भनेको स्याक्सी भन्ने मलाई थाहा छैन।
तर बाजेले यसो हेर्दा त थाहा भएरै नभने हो कि जस्तो लाग्यो।
नाइ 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 नाइ, त्यो के हो बुझाइदिनु पऱ्यो, थाहा पाएपछि म पनि यसो खोजुला।
थाहा पाएपछि भन्नुहुन्छ। तपाईँ जस्तो चर्चित अब होइन भद्रगोल भन्ने टेलिसिरियलमा पनि हुनुहुन्छ होइन, त्यहाँबाट तपाईँलाई धेरैजनाले चाहिँ रुचाउनु भएको छ होइन, यो यसमा चाहिँ तपाईँको के जादु चलाउनु भएको छ र?
छैन। अब यसो भए पहिल्यैदेखि सानकैदेखि अब कलाकारितामा लाग्यो, दुःख सङ्घर्ष गर्यो। अहिले देख्ने मान्छेलाई त अब एकैचोटि भए जस्तो लाग्दो होला। मैले पनि 4-5 वर्ष काठमाडौँमा बिताएँ, उता अरू ठाउँमा पनि सडक नाटकदेखि लिएर विभिन्न ठाउँमा काम गर्दा गर्दा बल्ल अहिले अब यो के अरे खन्टे खलास नाउँ भयो। त्यसपछि मेहनत गर्दा गर्दा अहिले दर्शकले सबैले माया प्रेम गरेका छन्। आफ्नो गाउँठाउँको भाषा कला संस्कृतिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरालाई चाहिँ मैले जोड दिएको छु। सुदूरपश्चिमको भाषा, सुदूरपश्चिमको कला, सुदूरपश्चिमको कुराले पनि देशव्यापी खान सकिन्छ है भन्ने कुरो अहिले ज्वलन्त उदाहरण छँदैछन्। पछिल्लो समय बनेका म्युजिक भिडियोका प्रत्येक उसमा चाहिँ पश्चिमको भाषा हुन्छ, मुभीहरू, फिल्महरू, अब छक्का पन्जा लगायत थुप्रै फिल्म हेरेका होला हाम्रा पश्चिमका भाषामा अहिले हिट सुपरहिट भएका छन्।
देउडा गीतहरू होइन विशेष गरेर।
त्यही भएर हामीले हाम्रो कुरालाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने मेरो धारणा हो।
खन्ट खलास बाजेले गीत चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
गीत त म त्यसरी गाउँदैन, अब नजान्ने ठाउँको फेरि बाटै नसोध्नु भने जस्तो गीत गायो भने अलिअलि त्यसै न क्या हुन् क्या हुन्, ओडा न पुडाका टुक्का सुक्का हुन्, गीत त त्यसो म जान्दैन हजुर।
खन्ट खलासजीले जो पश्चिमेली तपाईँको लवास छ त्यसमा एउटा डायलग सुनाउनुहोस् न त हामीलाई।
अब डायलग त अहिले पछिल्लो समय क्रिकेटका, अहिले क्रिकेटका कुरा हारेपछि मेरा त काँडा खुल्ला छन् हजुर।
हजुर।
अहिले क्रिकेटका बारेमा अब साथीहरूलाई भन्यौँ, यो अहिले उसमा डायलगहरू मैले बनाएको थिएँ, त्यसमा अहिले मलाई खुब रोस्ट हानिराखेका छन्। ठिक छ, त्यो मलाई केही पनि लाग्दैन, किन भनेपछि माया गर्नुभयो। गाली गर्नेलाई पनि म त मायै गरेँ भन्छु, मलाई राएर चिनेर पो गाली गरेँ, नत्र त्यसै त कसैले गाली गर्दैन।
यो रोस्ट भने चाहिँ कसरी गर्ने रहेछ?
रोस्ट भन्दाको कुकुडा रोस्ट भन्ने थाहा छ, अहिले मासुको रोस्ट भन्ने थाहा छ, हुँदा हुँदा अहिले त्यो टिकटकमा पनि
त्यही त तपाईँले रोस्ट भन्नुभयो त तपाईँले दाउरा सुरुवाल लाएर आउनुभएको छ, कसरी रोस्ट गर्नुभएको छ?
खै के त्यही त मैले यहाँ कन्फ्युज भएँ त, यो रोस्ट गरेको छ तिमीलाई भन्थ्यो। अब डायलगहरू थुप्रै मन पराएछन्, अहिले सबभन्दा बढी मन पराएको डायलग क्या भयो अरे अझ के भनी बाँके लौडीले तेरो ढाडसाड भाँची फालु ल काठौडा बान्न हुने भनेको किन मान्दैछ हो। हाम्रा देशमा एनपिएल चल्यो, क्रिकेटमा हारजित हुन्छ, एक अर्काको यसो के भन्थ्यो एक अर्काका कुरा जहाँ धेरै फ्यान फलो हुन्छ त्यहाँ के भन्थ्यो अलिअलि व्यङ्ग्यात्मक हिसाबले कुरा पनि हुँदछन्। अब ती कुरालाई लिएर हुने नहुने गाल दिने, बाँके लौडे ढाडसाड भाँची फालुला त थाहा पाओला। आजबाट जसले जिते पनि हाम्रै देशभित्र जितेको, हाम्रै देशकोले जितेका हुन्, सबै खेलाडीलाई सम्मान छ। टिकटकमा फेसबुकमा आएर झगडा गर्ने गाली गर्ने काम कसैले पनि नगर्नु होला। मैदानमा झगडा पऱ्यो भन्ने पनि सुनेको हुँ, ती झगडा गर्ने जोसुकै हुन्, चाहे सुदूरपश्चिमका हुन्, चाहे कर्णालीका हुन्, चाहे देशभरिका जो जहाँका भए पनि, चाहे मधेसका हुन्, चाहे प्रदेशका हुन्, गल्ती गर्ने जो भए पनि कारवाही गर्नुपर्छ।
भेट्यो भने खन्ट खलास बाजेले यही लौरीले।
यो बाँके लौडीले हानेर ढाडसाड भाँचिहाल्छु म त।
ए बाजेको पालामा यो क्रिकेट चाहिँ कसरी खेलिन्थ्यो?
हाम्रा पालामा क्रिकेट थिएन, हाम्रा पालामा त के भन्थ्यो खोपी खेल्ने थियो, त्यो भनेपछि भलिबल खेल्ने थियो, के भन्थ्यो डन्डी बियो भन्ने थियो।
खोपी खेल्नुभयो?
यो क्रिकेट भन्ने त पछि आयो। जे भए पनि अहिले देशमा क्रिकेटले राम्रो चिनाएको छ, यो कुरामा चाहिँ मलाई खुसी लाग्यो, मलाई एकदम मनपर्छ।
बाजेलाई मनपर्छ।
म त खेलाडी पनि हुँ।
हामीले खन्ट खलास भनेर तपाईँको नाम त भनिहाल्यौँ, तर दर्शकहरूलाई होइन यो बाजेको रियल नाम चाहिँ के होला भन्ने उत्सुकता पनि होइन, जिज्ञासा पनि हुनसक्छ। बाजेको नाम चाहिँ के हो?
मेरो रियल नाम चाहिँ हेमराज अधिकारी हो। जन्मघर मेरो अछाम हो। अहिले म कैलाली बसेको छु, यहाँ काठमाडौँमा टिकाथैली बस्दछु। म एक्लै छु, मेरो जोइ छैन, जोइ छैन।
ज्वाइँ छैन, ज्वाइँ खोज्नु पर्यो,
अब त्यो पाएपछि अब यसो जाडोमा एक्लै हजुर थर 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 काम्दाखेरि मेरा त तलमा ओ भयो केहाहरू मलाई पनि रहर त थियो, अब छैन।
जाडोमा गाह्रो भयो होला।
त्यही भएर म अहिले बिना जोइएकै बसेको छु।
यो ज्वाइँ के अरे ज्वाइँ चाहिँ किन नखोज्नु भएको त?
जोइ अब त्यही त हो।
हजुर,
अब के भन्थ्यो यसो छ, मेरा मन पराएर कुरा हात्दा हात्दै अर्को काठमाडौँ बान्नु आइकन लैजाँदो, मेरा भन्नुला भन्दा भन्दा अर्को लैजाँदो, यो म भन्न नसकेर हो।
यो बाजेले अनि पहिले लानु पर्यो नि त, अरूले लानुभन्दा पहिले
अब लान त लाने, कसरी लाने भनेर सोद्धा सोध्दै
अरूले टप्काइदिइहाल्ने।
अर्काले टप्काइदिने। त्यही भएर अब मैले हिम्मत गरेको छु। अस्ति मेरो एउटा टिकटक धेरैले मन पराइदिनु भएको छ, ओइ बिहा गर्ने कि नै, बिहा गर्ने कि नै, माघ लागिसक्यो, अब खुरुक्क बिहा गर्नु पर्यो, जाडो पनि बढिसक्यो, जसरी हुन्छ बिहा गर्ने कि नै हो। यसरी नभन्दासम्म कोही नगर्ने भए। त्यही भएर मैले अहिले थर्काएको छु, एक न एक केटी त आज यहीँबाट पाए पनि उठाएर लैजाने भन्ने छ मेरो।
भनेपछि जाडो मनाउनुहुन्छ।
जाडो मनाउनु, अरू सग्रात मनाउँदा छन्, म जाडो मनाउनु पर्ने अब। के गर्ने?
होइन, ज्वाइँ पाएपछि त तपाईँले नि स्वागत मनाउनु होला नि।
होइन होइन, स्वागत मैले धेरै रात बनाएँ, औँसीको रात, काला रात, पूर्णिमाको रात, रातै रातमा मेरा बात सके।
पूर्णिमाको रात।
अब सग्रात त अब फेरि यो सग्रात भन्ने त त्यति जानकारी त छैन, पाएपछि हामीले विचार गरेका छौँ कहीँ पाएपछि।
अब यो हाम्रो जुन यो तपाईँको कुरा सुनिरहने दर्शकहरूलाई चाहिँ अन्तमा के भन्नुहुन्छ?
सबैलाई राईसल्ला धुपीका दौरा बल्ल नमस्कार। मिडियामा मेरा कुरा सुनिदिए जद्दौ नमस्कार। जहाँ छ स्वस्थ व्यस्त रहनु होला। जाडो महिना बढिसकेको छ, तातो कपडा लाउनु होला। अहिले चाहिँ के भन्थ्यो विभिन्न किसिमका रोगहरू आइराखेका छन्, त्यहाँबाट पनि बच्नु होला। र यो मिडियामा गएर यो तपाईँको के हो लाइक कमेन्ट सब्सक्राइब त्यो घन्टी सन्टी के बजाउने हो सबै बजाइदिनु होला। तम्रो माया छँदासम्म म बाँचेकै छु हजुर। अब दर्शक भनेका भगवान् हुन्, यी नहुँदासम्म हामी हुँदैन। त्यही भएर यिनीलाई दस औँलाको अहिले एकदम चलेको छ हाम्रो, तर ढोक दिएँ। हाम्रा ढोक दिए शब्दलाई अहिले हो ढोकदिया भनेको क्या हो भनेपछि आफूभन्दा ठुलालाई मान सम्मान इज्जतले गर्ने हो।
ढोक दिए
अहिले त रक्सी खाएर मातिया बेला पनि ढोकदिया भनेका छन्, यति कट्टु मात्रै जाङ्डा सुकैला जाङ्डा तडेर यसरी ढोकदिया भनेका छन्। अनि मनलाई के अरे कसैले ढोकदिए ठोकदिए के दिएँ के दिएँ भनेर शब्दको एकदम अपमान गरेका छन्। सबै हिसाबले बोल्यो भने एउटा मान गर्ने शब्द, यसलाई असभ्य बनाएर हाम्रो सब यो संस्कारलाई चाहिँ बिगार्ने काम कसैले पनि नगर्नु होला भन्दछु।
भनेपछि ढोकदिया, अन्त्यमा आएर ढोकदिया, अरू कसैले यो शब्दको बारेमा नकारात्मक कुरा नगरे सिधै ठोक्दिया।
हो, मेरो भनाइ के भने हाम्रो देशभित्र जति पनि वासी हुनुहुन्छ, सुदूरपश्चिम मध्यपश्चिम हाम्रा पूर्वका, ढोकदिया शब्दलाई उहाँले माया गरिदिनु भएको छ। माया गर्नुहोस् तर सही तरिकाले सम्मानित हिसाबले चाहिँ शब्द प्रयोग गरेर बनाउनु होला। अब छाडा हिसाबले छाडा, अस्ति एक को पागला जस्तो केटो मान्छे समेज भन्ने लगाउनु, त्यो महिलाले लाउने भित्र लाउने कपडा हुँदैन क्या, त्यो मात्रै लाएर ढोकदिया भन्दा पर रत्नपार्क आउँदा टिकटक बनाउनु लागेको, त्यो कस्तो बेजतको कुरो भयो।
हजुर। तपाईँले यो लौरी लगाएर हान्नु भएन?
कहाँ म त उति बेला कहाँ गाडीमा छेर हो, नत्र त्यो त्यस्तो लुगा लगाएर छोरा मान्छेले लगाएर त्यो त्यस्तो चाहिँ कसैले पनि नगरिदिनु होला।
यो लौरी थियो भने चाहिँ हान्नुहुन्थ्यो होइन त?
मेरा फेलाबाट म भच्काइदिन्छु मैले।
भच्काउनुहुन्छ।
हो
ओके, तपाईँले चाँडै तपाईँको जोइ पाओस्, शुभकामना छ तपाईँलाई।
हो,
अहिले भने हामी छुट्छौँ, तपाईँले धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ, पाएपछि मलाई यसो फोन गरिदिए।
हस्, तपाईँलाई पनि ढोकदिया।
ल ल भाग्यमानी भए, तम्रो मिडिया चलोस्, राम्रो होस्, तम्रो सब्सक्राइब बढोस्, हो यसरी राम्ररी भन्दा पो हुन्छ त। लौ अहिले भन्दै अब क्या छुट्टिने कुरो भयो क्या?
हजुर, हस्, ढोकदिया, फेरि फेरि ढोक।
लौ त लौ।